नेपाली फुटबलको नाम साफ मेन्स च्याम्पियनसिप 2026बाट हटाइएको छ। हो, तपाईहरू सही सुन्दै हुनुहुन्छ। दक्षिण एसियाकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ मेन्स च्याम्पियनसिप 2026 को आधिकारिक ड्र सार्वजनिक भइसकेको छ, जसमा समूह एमा बंगलादेश, श्रीलंका, भुटान रहेका छन् भने समूह बीमा भारत, पाकिस्तान र माल्दिभ्स रहेका छन्। तर साफ मेन्स च्याम्पियनसिप 2026 को ड्र सार्वजनिक भयो, नेपालको नाम भेटिएन। यो नेपाल त्यही नेपाल हो जुन दक्षिण एसियाली फुटबलको सबैभन्दा चर्चित टिम मध्ये एक। कुनै बेला यही नेपालको खेल हेर्न दशरथ रंगशालामा दर्शकहरू भरिन्थे, तर आज त्यही नेपाल प्रतियोगिताको ड्र मै छैन। नेपाल प्रतियोगिताको ड्रमा किन छैन त? के नेपाल फिफाको प्रतिबन्धका कारण हो वा नेपाली फुटबलको पतन सुरु भइसकेको हो त? नेपाली फुटबलको पतन धेरै वर्ष अघिदेखि नै सुरु भइसकेको छ। यदि केही वर्ष पछाडि फर्किने भने आशा थियो, उत्साह थियो र नेपाली फुटबलको भविष्य उज्यालो देखिन थालेको थियो। कुनै बेला अब्दुल्ला अल्मुतारीको प्रशिक्षणमा रहेको नेपाल 2021 को साफ च्याम्पियनसिपको फाइनलमा पुगेर नयाँ इतिहास रचेको थियो। भारतलाई कठिन चुनौती दियो, शानदार प्रदर्शन र देशभर एउटै विश्वास, अब नेपाली फुटबल बदलिँदैछ। त्यो समय नेपाली फुटबलका लागि आशाको समय थियो, तर त्यसपछि कथा बदलियो। मैदानभन्दा बाहिरका विवादले मैदानभित्रको खेललाई जित्न थाले। एन्फाभित्र नेतृत्वको विवाद बढ्दै गयो, निर्णयभन्दा विवाद धेरै सुनिन थाल्यो, फुटबलभन्दा राजनीतिक ठूलो बन्न थाल्यो। अर्कोतर्फ घरेलु फुटबल पनि बलियो हुन सकेन, लिगहरू नियमित हुन सकेनन्, कहिले मिति सर्ने, कहिले प्रतियोगिता नै नहुने। युवा खेलाडीहरूले वर्षभर उच्च स्तरको प्रतिस्पर्धा नै पाएनन् र जब घरेलु संरचना कमजोर हुन्छ त्यसको असर राष्ट्रिय टोलीमा देखिन समय लाग्दैन। यता दक्षिण एसियाका अन्य देशहरू भने रोकिएनन्। भारतले आफ्नो फुटबल संरचना बलियो बनायो, बंगलादेशले महिला र फुटबल दुवै फुटबलमा लगानी बढायो, भुटान र माल्दिभ्सले पनि आफ्नो प्रणाली सुधार्न थाले, तर नेपाल भने आफ्नै समयसँग जुधिरह्यो। अनि आयो त्यो दिन जसले नेपाली फुटबललाई सबैभन्दा ठूलो झट्का दियो। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले एन्फामाथि निलम्बनको निर्णय गर्यो। नेपाललाई फिफाले निलम्बन गर्नुको कारण एउटै थियो, थर्ड पार्टी इन्टरफेरेन्स अर्थात् फुटबल प्रशासनमा बाह्य तथा राजनीतिक हस्तक्षेप। फिफाको नियम स्पष्ट छ, फुटबल संघ स्वतन्त्र हुनुपर्छ, राजनीतिक हस्तक्षेप स्वीकार्य हुँदैन र जब त्यो नियम उल्लङ्घन भयो नेपालले यसको ठूलो मूल्य चुकायो। आज त्यसैको असर यहाँसम्म पुगेको छ। अब नेपालले फिफा र एएफसी अन्तर्गत अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने छैन। विकास कार्यक्रम प्रभावित भएका छन् र सबैभन्दा ठूलो कुरो साफ च्याम्पियनसिप 2026 को ड्रमै नेपालको नाम हटाइएको छ। नेपाल मैदानमा हारेर बाहिरिएको होइन, नेपाल आफ्नै व्यवस्थापनका कारण प्रतियोगिताबाट बाहिरिएको यही सबैभन्दा ठूलो पीडादायी सत्य हो। के अब नेपाली फुटबलको सबै सकियो त? होइन। यदि एन्फाभित्रका समस्या समाधान भए, यदि फुटबल प्रशासन फेरि स्वतन्त्र र पारदर्शी बन्यो भने, यदि फिफाका सबै शर्तहरू पूरा भए भने पुनः निलम्बन फुकुवा हुन सक्छ र नेपाली फुटबलले फेरि अन्तर्राष्ट्रिय रंगमञ्चमा फर्कने अवसर पाउनेछ। तर प्रतिबन्ध हट्नु मात्रै समाधान होइन। नेपाली फुटबल फेरि उठाउन घरेलु लिग नियमित हुनुपर्छ, युवा फुटबलमा लगानी बढ्नुपर्छ, क्लबहरू बलिया बन्नुपर्छ, पूर्वाधार सुधार हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा फुटबललाई व्यक्तिगत स्वार्थ र राजनीतिभन्दा माथि राख्नुपर्छ। किनभने हामीसँग प्रतिभाको कमी छैन, कमी छ त दीर्घकालीन योजना, स्थिर नेतृत्व र व्यावसायिक व्यवस्थापनको कमी छ। धेरैलाई लाग्न सक्छ आज नेपाल साफको ड्रमा समावेश भएको छैन, के भोलि नेपाल फेरि दक्षिण एसियाको शीर्ष टिम बन्न सक्छ होला त? उत्तर पक्कै पनि सक्छ, तर त्यसका लागि परिवर्तन आजैबाट सुरु हुनुपर्छ। किनभने फुटबल केवल 90 मिनेटको खेल मात्र होइन, यो एउटा देशको पहिचान हो, यो लाखौं समर्थकहरूको भावना हो र एउटा पुस्ताको सपना हो। त्यसैले आज प्रश्न केवल फिफाको निर्णयको होइन, प्रश्न हो के हामी नेपाली फुटबल बचाउन तयार छौँ? यदि तयार छैनौँ भने भोलि साफ मात्र होइन, एसियन कपको सपना पनि हराउन सक्छ। यदि आजै सुधार सुरु भयो भने त्यही दशरथ रंगशाला फेरि भरिनेछ, त्यही राष्ट्रिय गान फेरि अन्तर्राष्ट्रिय रंगशालामा बस्नेछ। एक दिन फेरि दक्षिण एसियाले भन्नेछ नेपाल फर्किएको छ। तपाईहरू नेपाली फुटबल समर्थकहरू यस विषयमा के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो भनाइ राख्नुहोला। हस्, धन्यवाद। जय नेपाल, जय नेपाली फुटबल। पक्कै पनि एक दिन नेपाली फुटबल फर्किनेछ, हामीले आशा गरेका छौँ।